नमस्कार। खै त सबैजनाको एकैचोटि आवाजमा जोरदार नमस्कार सुन्न चाहन्छु है, प्लिज। नमस्कार। सर्वप्रथम गुल्मी चेम्बर अफ कमर्स प्रथम गुल्मी सांस्कृतिक तथा पर्यटन महोत्सवका आयोजक टिम, सम्पूर्ण विशिष्ट अतिथि महोदय जो मञ्चमा विराजमान हुनुहुन्छ, अनि म्युजिसियन साथीहरू, सम्पूर्ण कलाकार साथीहरू, त्यसै गरी मिडियाकर्मी साथीहरू, हाम्रो साउन्ड सिस्टमका साथीहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण तमाम दर्शक सबैमा मेरो अभिवादन। म सुरज थापा, घर मेरो नेपालगञ्ज पर्छ, मध्यपश्चिमाञ्चल विकास क्षेत्र। र नेपाल आइडल सिजन 1मा सायद धेरैले मलाई ठिक छ, ढाका टोपी सुहाएको छ?
दामी भएको छ नि।
यो चाहिँ एउटा, यो गीतको बारेमा भन्नुपर्दा एउटा लाहुरेको कथा, एउटा सेनाको कथा, जो लडाइँको मैदानमा देशको निम्ति शहीद हुन्छ। घर परिवारलाई एउटा सन्देश उसले दिइरहेको छ। लडाइँको मैदानमा तातो गोली छातीमा थापेर अन्तिम सास जब रहन्छ, त्यति बेला मेरो आमा, मेरो बाबा, मेरो दाइ, भाउजू, नानीहरूलाई यो खबर पुर्याइदिनु भनेर गीतमा भनिएको छ। यहाँहरूले शब्दलाई ध्यान दिनुहोला। र मैले सुनेको थिएँ, तम्घासमा धेरैजना परिवारका सदस्यहरू आर्मीमा, सेनामा हुनुहुन्छ। कतिजनाको परिवारमा हुनुहुन्छ आर्मी या सेनामा? हात उठाउनुहोस् त एकचोटि। र यो यहाँ सबैलाई समर्पित गर्न चाहन्छु है यो गीत। आमाले सोध्लिन् भन्ने ट्र्याक बजाइदिनु होला प्लिज। सबैले तालीले साथ दिनु होला है प्लिज। तालमा है, तालमा ताली बजाउनु होला प्लिज है।
भरि लौ हजुर। धन्यवाद। बाबा रुन्छन् वर्ष दिन, आमा जुगभरि। एउटा लाहुरेको आत्मकथा थियो, एउटा पीडा व्यथा।